ए भाइ, के भयो तिमीलाई? कसले गर्यो सब? के थाहा छ तिमीलाई सुशान्तको बारेमा भन त?
श्याम सर, म सुशान्त दाइलाई राम्रोसँग चिन्छु। म सुशान्त दाइसँगै जेलमा परेको थिएँ।
के भयो तिमीलाई? यो कसले गर्यो? सुशान्तको बारेमा के थाहा छ भाइ तिमीलाई? के थाहा छ? उसको हत्या कसले गरेको हो?
त्यसको बारेमा त केही थाहा छैन मलाई, तर त्यो दिन
दाइ, तपाईँ को हो? तपाईँ त रुन पो थाल्नुभयो त। हेर्दा त राम्रै परिवारको जस्तो देखिनुहुन्छ त दाइ। के भयो र दाइ?
मेरो कहानी लामो छ भाइ, अनि डरलाग्दो। तर तिमी यहाँ कसरी आइपुग्यौ?
के गर्ने त दाइ, कामसाम छैन। अब साथीभाइको लैलैमा लागेर तास सास खेलियो, त्यही भएर पुलिसहरूले पक्रेर ल्याएर हाल्थ्यो दाइ।
तिमी एउटा काम गर्न सक्छौ?
के काम दाइ?
भोलि मेरो भाइ श्याम यो चौकीमा इन्सपेक्टर भएर आउँदैछ। मलाई कुनै पनि बेला जे पनि हुनसक्छ, त्यसैले यो डायरी मेरो भाइको हातसम्म पुर्याइदेऊ न।
हुन्छ दाइ, श्याम सरको नम्बर दिनुहोस् मलाई, म यो डायरी उहाँको हातमा पुर्याइदिन्छु।
हुन्छ।
ल दाइ।
सुशान्त दाइले दिएको डायरी मेरो घर।
ए भाइ, ए।
हामीलाई थाहा छ तपाईँ एउटा कर्मठ र इमान्दार पुलिस अफिसर हो, तर आज अहिले सारा प्रमाणहरू तपाईँका विरुद्धमा छन्। तपाईँले आफूले आफूलाई कसरी निर्दोष साबित गर्नुहुन्छ त्यो तपाईँको जिम्मा हो। आज सारा पुलिस डिपार्टमेन्ट नै तपाईँका कारणले बदनाम भएको छ।
कुरा आशंका गरिएको छ। त्यो केटीसँग श्याम र सुशान्त दुवै प्रेम सम्बन्धमा परेको र प्रेमिका प्राप्तिको लागि श्यामले आफ्नै हिरासतमा रहेको दाई सुशान्तको हत्या गरेको हुन सक्ने कुरा खुल्न आएको छ। इन्सपेक्टर श्यामलाई प्रहरी फोर्सले 6 महिनाको लागि निलम्बित गरेको र उसलाई छानबिन सोधपुछमा राखिएको छ। यसरी प्रहरी।
आशा, तिमी आऊ न, आऊ न, बस न।
म यहाँ बस्न आएको होइन। भन, तिमीले सुसनको हत्या किन गर्यौ?
तिमी सुशान्तलाई पनि चिन्छौ?
हो, राम्ररी चिन्छु। ऊ एउटा असल व्यक्ति थियो। किन गर्यौ उसको हत्या?
तिमीले मलाई चिनेको यति समय भइसक्यो। यदि तिमी मलाई सच्चा माया गर्छौ भने मलाई विश्वास पनि गर के म तिम्रो नजरमा हत्यारा भइसकेँ?
हो हो, तिमी हत्यारा हौ। यदि तिमीले हत्या नगरेको भए बाहिर कसरी निस्किन्छ? सुसनको हत्या श्यामले गरेको भन्छन्।
तिमीलाई पनि मेरो विश्वास लाग्दैन?
कसरी लाग्छ त यस्तो हुँदा हुँदा पनि?
अनि माया नि। हेलो आशा, म श्याम।
तिमी कहाँ छौ?
खै कहाँ भनौँ, जीवन र मरणको दोसाँधमा छु। तिमीले र यो समाजले लगाएको आरोपलाई गलत साबित गर्ने दौडानमा छु। तिमीले माया त दियौ, तर विश्वास दिन सकेनौ। मैले बुझ्न नसकेको एउटै कुरा छ, आखिर किन तिमी सुसन सुसन भनिरहेकी छौ? सुसन र तिमी बिचमा के सम्बन्ध छ?
म उसलाई राम्ररी चिन्दछु। तिम्रो प्रश्नको जवाफ यति नै काफी छ। फोन राख।
प्लिज मलाई विश्वास गर। आशा, हेलो, मलाई बुझ्ने कोसिस गर। Hello hello.